रगतका धाराहरू बग्छन् तर कमजोरी होइन, रगतका धाराहरू बग्छन् तर कमजोरी होइन। यो सृष्टि निर्माण गर्ने शक्ति हो, कुनै पाप होइन। यो सृष्टि निर्माण गर्ने शक्ति हो, कुनै पाप होइन। किन लुकाउनु पर्छ यसलाई समाजको माझमा? किन लुकाउनु पर्छ यसलाई समाजको माझमा? यो त प्रकृतिको निशुल्क उपहार हो, कुनै श्राप होइन। यो त प्रकृतिको निशुल्क उपहार हो, कुनै श्राप होइन। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथि र अतिथिगण र सम्पूर्ण महानुभावहरू। दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू र मसँग मेरा सहभागी मित्र र असहभागी मित्रहरू र मेरा प्रिय गुरुवर्गज्यूहरूमा स्वीकार्नुहोस्। म कक्षा 10 की छात्रा रविना घरतीको तर्फबाट महिनावारी भनेको महिलाको योनिबाट प्राकृतिक रूपमा 1 देखि 7 दिनसम्म रगत बग्ने प्रक्रियालाई महिनावारी भनिन्छ। महिनावारीको वैज्ञानिक नाम मेन्स्ट्रुएसन हो र यो चक्र 28 दिनको हुन्छ। र महिनावारी व्यवस्थापन भनेको के हो? महिनावारी व्यवस्थापन भनेको के हो? महिला महिनावारी हुँदा अथवा नारी महिनावारी हुँदा तिनीहरूले स्वच्छ, सफा र सुरक्षित र सम्मानसँग आफ्नो व्यवहारलाई, आफ्नो स्वास्थ्यलाई आफै नै सुरक्षित राख्ने प्रक्रियालाई नै महिनावारी व्यवस्थापन भनिन्छ। महिनावारी व्यवस्थापनको आवश्यकता किन पर्छ त? महिनावारी आवश्यकताको व्यवस्थापन धेरै कुराहरूका लागि पर्छ, जस्तै सङ्क्रमण रोगहरूबाट बच्न, प्रजनन स्वास्थ्यलाई सुरक्षित राख्न, पाठ्यघरलाई सुरक्षित राख्न, शिक्षालाई विकेन्द्रीकरण गर्न अथवा अन्धविश्वासलाई हटाउन र छात्राहरूप्रति आत्मविश्वास निर्माण गर्न। र यस सँगसँगै अनि सुरक्षित महिनावारी भनेको के हो त? सुरक्षित महिनावारी भनेको महिलाहरू महिनावारी हुँदा प्रत्येक दिन दुर्व्यवहार, हिंसा, अन्धविश्वास, कुप्रथाहरूबाट टाढा रहने प्रक्रियालाई नै सुरक्षित महिनावारी भनिन्छ। जस्तै कुपोषणहरू, जस्तै पोषणहरूको सेवन गर्न, सुरक्षित वासस्थानमा बस्न, सरसफाइहरू गर्न, प्याडहरूको प्रयोग गर्न अथवा आफूप्रति आत्मविश्वास बढाउन सुरक्षित महिनावारीका तत्त्वहरू हुन्। यदि हामी विद्यालयमा सेनिटरी प्याडहरूको प्रयोग गर्छौँ भने हामी त्यो सेनिटरी प्याडहरूलाई टोयलेटको प्वालमा हाल्ने होइन, किनकि टोयलेटको प्वालमा हाल्दा टोयलेटको प्वाल बुझिन्छ र जसले गर्दा वातावरण प्रदूषण हुन्छ र जसले गर्दा शिक्षा र स्वास्थ्य दुवैमा असर पार्छ। यदि हामी कपडाको प्रयोग गर्छौँ भने हामी जुनसुकै कपडाको प्रयोग नगर्ने, किनकि जुनसुकै कपडाको प्रयोग गर्दा तिनमा ब्याक्टेरिया हुन्छ र जसले गर्दा योनिहरूमा इन्फेक्सन हुन सक्छ। हामी महिनावारी हुँदा हामी सधैँ सुतीको कपडाको प्याड प्रयोग गर्नुपर्छ। र महिनावारीको आवश्यकता र महत्त्व कस्तो हुन्छन् त? महिनावारीको आवश्यकता र महत्त्व पनि धेरै हुन्छन्। यदि जुन महिला महिनावारी हुन्छन् तिनीहरूमा गर्भधारण गर्ने, सन्तान उत्पादन गर्ने क्षमताको वृद्धि हुन्छ, प्रजनन स्वास्थ्य सन्तुलन हुन्छ र पाठ्यक्रम बल हुन्छ र पाठ्यक्रम हुन्छ र गर्भ र गर्भाशय चाख्लो अथवा बलियो हुन्छ र हड्डी र प्रत्येक हड्डीहरू बलिया हुन्छन्। अनि त्यो सँगसँगै युवा अवस्था पनि परिपक्व हुन्छ र यस महिनावारीको कारणले गर्दा नै हामीले यस संसारलाई टेकेका छौँ। किनकि अहिले पनि महिनावारीलाई धेरै व्यक्तिले अपवित्र भन्छन्, तर यो खुन अपवित्र होइन, किनकि यो अपवित्र खुनद्वारा नै एउटा नवजात व्यक्तिले अथवा नवजात शिशुले नयाँ जीवन प्राप्त गर्छ। यस खुनद्वारा नै हामीले एउटा नयाँ जीवन प्राप्त गरेका छौँ। महिनावारी हामीहरूको पहिचान, हामीहरूको शक्ति, हामीहरूको बल हो। यो अशुद्ध होइन तर शुद्ध हो, यो शुद्ध हो, यो अपवित्र होइन तर पवित्र हो भन्दै म मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।